नवीन खड्का छु यति बेला र हामीसँग जलजला टिभी त्यसै गरी होली अनलाइन टिभीको साथमा विशेष कुराकानी लिएर र विशेष प्रतिभा लिएर आएको छु, जो चाहिँ धादिङ जिल्ला जन्मघर भई एउटा निकै दर्दनाक दुःख पीडामा भोगिरहेकी एउटा यस्तो प्रतिभा, जुन प्रतिभाको आवाज जादुमय छ भनेर मैले भनिरहनुभन्दा पनि दर्शकका हामी छुट्याउन चाहन्छौँ। मैले आफैले पनि उहाँको स्वर सुन्दा र उहाँका भावहरूलाई फिलिङ गर्दा, उहाँको आवाजलाई सुनिरहँदा उहाँमा केही न केही प्रतिभा छ भन्ने ममाथि फिल भइरहेको थियो। र आज जलजला टिभी मार्फत अनि त्यसरी ओली अनलाइन टिभी मार्फत हामी तपाईँहरूमाझ, दर्शक श्रोतामाझ, देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमाझ बहिनीको प्रतिभा कस्तो छ त भनेर यहाँहरूमाझ छोटो कुराकानीसँगै बहिनी मेनका परियार, धादिङ जिल्ला जन्मघर भएकी मेनका परियारसँग हामी मिठो कुराकानीसँग मिठा गीत सङ्गीतसँग रमाइलो गर्नेछौँ। साथमा हामीसँग जो मेनका परियार बहिनीलाई यो स्थानसम्म जसरी ल्याउनु भएको छ, सीताराम परियार आफै पनि चर्चित सर्जक हुनुहुन्छ, ल्याउँदैछौँ। यति बेला स्वागत छ बहिनी मेनका परियारलाई जलजला टिभीमा।
हस्, नमस्कार, धन्यवाद।
त्यसै गरी स्वागत छ हाम्रो सीताराम परियारजीलाई।
हस्, फेरि पनि नमस्कार है।
बहिनीबाटै सुरु गर्न चाहन्छौँ।
हुन्छ।
बहिनीको भिडियो, सायद मेनका परियारको भिडियो थुप्रै मिडियाहरूमा, गीत सङ्गीतमा थुप्रैले हेर्नु भएको छ र वा बहिनीको स्वर त कति राम्रो, यति मिठो प्रतिभालाई इन्द्रेणीमा पनि लानु पर्यो, प्रतिभालाई हामी साथ दिनुपर्छ, यति मिठो स्वर भएको मान्छे सबैले सहयोग गर्नुपर्छ भन्ने प्रतिक्रियाहरू पनि उत्तिकै मात्रामा कमेन्टहरू आइरहेको अवस्था छ।
एकदम।
र त्यही बिचमा पनि बहिनीको जुन पारिवारिक अवस्था हेर्दा निकै दयनीय र दर्दनाक अवस्था छ। एउटा आमा जसले चाहिँ मनोरोगी अवस्था भएर मानसिक अवस्था गुमाएर अहिले चाहिँ सम्पर्कविहीन हुनुहुन्छ, मतलब बेवारिसे कुन ठाउँमा हुनुहुन्छ मेनका बहिनीको दिमागमा अझै पनि थाहा छैन होला। यस्तै पारिवारिक घटनाहरू छन् उहाँका। यो घटना सारा नेपालीको मनमा दुख्छ। तपाईँ कुन देशबाट कसरी हेर्दै हुनुहुन्छ, कृपया बहिनीको यो दुःख, यो पीडा र आवाजलाई एकैसाथ मूल्याङ्कन गरिदिनु होला भन्दै बहिनीलाई सोध्न चाहन्छु। बहिनीको धादिङ कुन ठाउँ सहित भनिदिनु न सबै।
हजुर, धादिङ खरी हो घर चाहिँ।
खरी।
हजुर,
यहाँ कति वर्षको हुनुभयो अहिले?
म 16।
कति पढ्नु भएको छ? पढाइ कहाँसम्म पुर्याउनु भयो?
मैले 9 पढ्दा पढ्दै छोडेको।
पढाइ छोड्नुपर्ने केही कारणहरू भन्न सक्नुहुन्छ?
हजुर, आर्थिक अवस्थाकै कारण चाहिँ मैले पढाइ छोडेको हो। मैले अघिल्लो भिडियोमै भनिसकेको छु है। अघिल्लो भिडियोमै स्पष्ट भइसकेको छ। अब सबैले बुझ्नु भएको छ मेरो आर्थिक अवस्था कमी छ भनेर, अनि त्यसकै कारणले चाहिँ मैले पढाइ पनि छोडिदिएको हो।
कस्तो आर्थिक अवस्था कमजोर भन्नाले घरमा अघि हामीले पनि विषयवस्तु भन्यौँ, बुवा आमा अलिकति यहाँले थोरै सम्झन सक्नुहुन्छ र भन्न सक्नुहुन्छ। कति वर्ष हुनुहुन्थ्यो तपाईँ त्यति बेला? आमाको अवस्था जो मनोरोगी अवस्था, मानसिक सन्तुलन गुमाउनु पुग्नु हो, केही याद छ?
मलाई त त्यति याद छैन, त्यही पनि अलि सानो बेलाको हल्का एउटा दुइटा कुरा याद छ मलाई, आमासित बितेको पलहरू चाहिँ होइन। आमाले चाहिँ अब म सानै हुँदाखेरि नै मान्छेको आफ्नो दिमाग चाहिँ गुमाइसक्नु भएको रहेछ। अनि बाबा चाहिँ घरमै, अहिले चाहिँ घरमै हुनुहुन्छ बाबा चाहिँ, अनि अहिले चाहिँ मम्मी कहाँ हुनुहुन्छ, अहिले पनि त्यति सम्पर्क भएको छैन। जे होस् खोज्ने प्रयास चाहिँ गरिरहेछौँ हामीले।
ओके, हामी त्यो विषयवस्तुलाई बनाएर भावनात्मक रूपमा मन छुवाएर गीत सङ्गीतलाई अहिले एकछिन बिगार्न चाहन्नौँ। हामी अन्तिम अन्तिममा त्यो कुरालाई चाहिँ जोड्ने नै छौँ र उहाँको पारिवारिक अवस्थाबारे पनि हामी मनसँगका पीडा दुःख कथाहरू अन्तिममा हामी प्रस्तुत गर्नेछौँ। विषयवस्तु आज बढी नै हामी गीत सङ्गीत गाउनेतिर अलिक बढी जान्छौँ होइन। अलिकति बहिनीको मिठो एउटा कुनै सुमधुर आवाज सजिएको, यहाँलाई विशेष गरी कुन गीत गाउन मनपर्छ?
मलाई लोक आधुनिक दुइटै विधा मनपर्छ, गाउने चाहिँ प्रयास गरिरहेको छु, मैले गरिरहेको छु दुइटैलाई।
अहिलेसम्म सङ्गीत क्लासहरू, सङ्गीत कक्षाहरू कहीँ लिनुभएको छ?
हजुर, छैन।
अनि गीत केमा हेर्नुहुन्छ, सुन्ने हेर्ने केमा हेर्नुहुन्छ?
अगाडि चाहिँ अब त्यस्तो फेसिलिटी थिएन मलाई है, गीत सुन्ने यताउता। अब अहिले चाहिँ जब मिडियामा आएँ, म मिडिया मार्फत आएँ, अनि राजेन्द्र अङ्कलले चाहिँ मलाई ट्याब उपहारमा दिनुभएको थियो कि, अनि अहिले चाहिँ त्यहाँबाट चाहिँ अलि सुन्ने गरेको छु, किनभने मैले धेरै भइसक्यो गीत नसुनेको।
ए वाउ।
अनि अहिले ट्याब आइसकेपछि चाहिँ मैले अलि नयाँ गीतहरू अलिअलि सुनिरहेको छु।
पहिला केबाट सुन्नुहुन्थ्यो? सानो मोबाइल थियो या रेडियोबाट सुन्नुहुन्थ्यो अथवा टिभी केही थियो?
हजुर हजुर, त्यस्तै।
ए, यहाँलाई चाहिँ सुरुमा स्टार्टिङ सुन्दा मनपर्ने कुनै गीत, एउटा मिठो गीत यहाँको आवाजमा सुनौँ न आज मेनिकाको आवाजमा, दर्शक श्रोतालाई सुनाइदिउँ न।
रेडियोबाट। बिन्ती गर्छु दस औँला जोडेर, जाने कुरै नगर छोडेर, कान्छा मनले कहाँ मान्छ, ओइ कान्छा मनले कहाँ मान्छ र। हस्, धन्यवाद।
यति मिठो आवाज छ। फेरि पनि हामी यसै प्रसङ्ग जोडेर एउटा मिठो गीत सुनौँ है। यहाँले अस्ति गाउनुभएको थियो, मलाई एकदम सुन्नु सुन्नु लाग्ने रि अगेन आँसी गीतबाट एकचोटि सुनौँ है।
आसी।
ठ्याक्कै किनभने सोच्नै पर्छ, याद हुने गर्छ होइन। हामी एकैछिनपछि मिठो गीत सङ्गीत तथा सीतारामजीसँग पनि गाउँला। एकचोटि बहिनीको आज विशेष बहिनीकै आवाजमा मिठा गीत सङ्गीत सुनौँ, किनभने यति राम्रो प्रतिभा धादिङमै नखुम्चियोस् भनेर ल्याउनु भएको छ र यहाँसम्म एउटा मिडियासम्म आउनु भएको छ।
दिनकै आवाज।
सायद घाँस दाउरामै बित्थ्यो होला, गोठ मेलापातमै बित्थ्यो होला यो प्रतिभा। अहिले मिडियाले चाहिँ बाहिर ल्याउने कोसिसमा सीतारामजी लाग्नु भएको छ। हामी फेरि आँसुबाट सुन्छौँ एकचोटि, किन भन्दा धेरै पीडा गीत पनि छ।
नभन्नु है घर हाम्रो सानो छ, ए धरतीमाथि आकाशको छानो छ, घाँसै काट्ने आसी आसी म क्यारे हाँसोला निर्माया तिमी नहाँसी। हस्, धन्यवाद।
वाह, जोरदार क्ल्यापिङ दिनु। दर्शक श्रोताहरूलाई कस्तो लाग्यो यति मिठो आवाज है, जो चाहिँ आफू धादिङमा यति मिठो प्रतिभा हुँदा हुँदै यहाँलाई कहाँबाट चाहिँ यस्तो गीतहरू गाउनुपर्छ भन्ने सानैदेखि प्रेरणा हौसला मिलिरहेको थियो?
हजुर, हौसला त अब त्यस्तो मिल्दैन थियो, किनभने हाम्रो आर्थिक अवस्थाकै कारणले अब अघि बढ्न चाहिँ सकेको थिइनँ। जे होस्, म चाहिँ सानैदेखि धेरै गीत सुन्ने अनि यताउता हिँड्दाखेरि गीत गुनगुनाइरहने बानी थियो मेरो।
केमा मोबाइल थियो त त्यति बेला? सानो एउटा के अरे नोकिया फोन जस्तो थियो, त्यस्तोमा सुन्नु मिल्थ्यो?
हजुर हजुर हजुर, त्यस्तो थियो।
रेडियो सुन्नुहुन्थ्यो होला विशेष बढी है?
हजुर हजुर हजुर
ए कुन रेडियो सुन्नुहुन्थ्यो यहाँले बेसी? खरीमा रहँदा खरीमा धेरै बस्न पाउनु भएन होला होइन आफ्नो जन्मभूमिमा? ठ्याक्कै मलाई याद छैन, मिसिङ पल याद भएन, ठिकै छ।
हजुर, याद
म यति बेला सीताराम परियारजी कहाँ जान चाहन्छु। दोहोरी, मिठो दोहोरी गायक, कुशल गायक, आफै पनि पूर्व संसारकर्मी, पूर्व भनौँ कि वर्तमान भनौँ अब होइन, कला पेसामा हुनुहुन्छ, सङ्गीत पेसामा हुनुहुन्छ र पत्रकारिता पेसामा पनि निकै पहिला हाम्रो चाहिँ भेटघाट संयोग मिलेको थियो।
अब त्यो पुरानो चिनजान होइन।
स्वागत छ सीतारामजीलाई जनजला टिभीमा।
धेरै धन्यवाद, धेरै धन्यवाद नवीन सर। हाम्रो पुरानो साथीत्व र मित्रता त हाम्रो अझै पनि कायम छ, तर धेरै समयपछि यहाँसँग इन्टरभ्यू भन्दा पनि विशेष यहाँसँग भेट्दा खुसी लागेको छ र बहिनीसँगै अब फेरि अर्को इन्टरभ्यू आउँदा पनि खुसी लागेको छ। र अहिलेसम्म ठिकठाकै छु भन्नुपर्छ।
जस बहिनीको प्रतिभा जो चाहिँ धादिङमा खुम्चेर बस्थ्यो होला सम्भवतः, सायद एउटा सानो तपाईँसँग कलिङ म्यासेज नभइदिएको भए र यो प्रतिभालाई अहिले प्रस्फुटित हुने र खुल्ला आकाशमा प्रतिस्पर्धा गर्ने एउटा चरी जस्तै मौका दिनुभएको छ। हामी सबैले आशा गरौँ बहिनी चाहिँ खुल्ला आकाशको चरी भएर एउटा सारा संसार कहाँ फैलिन पाओस्, नेपाली कहाँ पुग्न पाओस् भन्ने आशा गरिरहेका छौँ। त्यसमा तपाईँले गर्नुभएको योगदानप्रति हामी धन्यवाद दिन चाहन्छौँ। र कस्तो अवस्थामा बहिनीलाई भेट्नु भएको थियो, कुरा कसरी भएको थियो, एकचोटि सुरु गरिदिनु थोरै विषयवस्तुलाई छोटोमा मिठो तरिकाले।
बहिनीसँग सर्वप्रथम त हाम्रो अब वरिपारि घर होइन, अब आफन्तै सँगै अब बहिनीसँग चाहिँ अब तीव्र त्यो अब अन्तिमचोटि चाहिँ अब एकचोटि सीताराम दादासँग कुरा गर्छु, भएन भने म यो कला फिल्डमै लाग्दैन भन्ने एउटा मनस्थिति बनाइसक्नु भएको रहेछ उहाँले। अब गीतहरू सुन्नै छोड्नु भएको
मतलब अब हुँदैन होला, मैले गाउने हुँदैन, मेरो सपोर्ट हुँदैन, साथ पाउन सक्दिनँ भन्ने उहाँलाई चाहिँ मानसिकता हारिसक्नु भएको थियो जस्तो लाग्छ, हरेस खाइसक्नु भएको थियो।
सपोर्ट हुँदैन, साथ पाउन सक्दैन, त्यो हरेस खाइसक्नु भएको थियो, भएको रहेछ है। अब भएको थियो भन्दा पनि अब भाइ खाइसक्नु भएको रहेछ। अनि पछि गएर मसँग मैले धेरै इन्टरभ्यू भनिसकेँ, उहाँलाई चाहिँ विशेष मसँग एउटा एल्बम गर्न मन रहेछ, एउटा एल्बम निकाल्न पऱ्यो दाइ, कति लाग्छ खर्च, अडियो खर्च भिडियो खर्च भनेर सोध्नुभयो उहाँले। अनि मान्छे मैले उहाँलाई हेरिरहँदाखेरि अब जिस्केको होला सायद, मेरो गीत सङ्गीत सुन्ने मान्छे होला त्यो, अब समथिङ त्यसरी सोचेँ मैले। अनि त्यसपछि बहिनीले एल्बम निकाल्ने हो बहिनी भने एकचोटि सानो एउटा गीत गाएर पठाऊ त भने मैले बहिनीलाई यसरी भनेँ एसएमएसमा भन्दाखेरि बहिनीले त्यो अहिले जुन अहिले बहिनीले भर्खरै गाउनुभयो क्याम्सियन चोरीजी र शान्तिजीले गाउनुभएको हाँसी भन्ने गीत, त्यो कता कता त्यसमा भएको त्यो मिठासपन, खिड्का, होइन। अब त्यसको त्यो अब त्यो गाउने शैली अनि आवाजको टोनले मेरो मन छोयो। अनि त्यसपछि मैले कस्तो खालको गीत बनाउने बहिनी भने अब दुःख पाएको गीत भन्नुभयो अझ उहाँले है। यो कुरा त मैले मिडियामा अन्य ठाउँमा भनेको थिइनँ, आज ठ्याक्कै सम्झेँ।
एकदम।
दुःख पाएको गीत बनाउनु दादा भन्नुभयो उहाँले। कस्तो दुःख भने परिवारमा दुःख पाएको, यस्तो आमा बा सम्बन्धी भन्ने कुराहरू पनि जोड्नु भएको थियो उहाँले। अनि त्यसपछि मैले यसो सोचेँ, यो आवाजलाई मैले एल्बममा मात्रै एउटा एल्बममा सीमित गरेँ भने यो चल्न पनि सक्छ बहिनी, ल प्लस पोइन्ट हुन पनि सक्छ नहुन पनि सक्छ, भर छैन होइन। पहिला अब मिडिया मार्फतै लान्छु म भनेर अनि मैले हाम्रो गोविन्द पङ्गेनीजी अनि प्रेम सागर पौडेलजीलाई फोन गरेँ मैले, प्रयास मिडिया र खबर मिडियाको साथीलाई। अनि उहाँलाई भोइस पठाएपछि ल बुढा अहिले लिइहाल्नुहोस् भन्नुभयो उहाँले होइन। त्यो बहिनीको भोइस सुनिसाथ ल कहाँ हुनुहुन्छ तपाईँ अहिले लिइहाल्नुहोस् र बुढा म जहाँ भए पनि म आइपुग्छु भन्नुभएपछि अनि त्यसपछि जुन त्यो इन्टरभ्यूमा मैले बहिनीलाई फेरि त्यो कस्तो भने बहिनी पहिला आउन त म तिम्रो मेरै मोबाइलबाट खिच्छु तिम्रो भोइसहरू, अनि म साथीहरूलाई पठाउँछु कस्तो भन्नुहुन्छ अनि मिडिया ल्याउँला भन्ने मनस्थिति बनाएर बोलाएको बहिनीलाई। अनि बहिनीलाई फेरि मैले सस्पेन्ड गराएको त्यो मिडियामा चाहिँ। अनि गरेर त बहिनी टुवा पऱ्यो। अब त्यतिखेर अब बोल्न पनि अब बिचरा गाउँको मान्छे, अब बोल्न पनि अलिकति गाह्रो, अब शब्दहरू उच्चारण गर्न पनि गाह्रो, गायकी त आफ्नो ठाउँमा छ, त बहिनीलाई धेरै गाह्रो थियो। र मैले यसरी भेटिरहँदाखेरि अनि त्यसपछि बहिनी ल हुन्छ बहिनी अब तिम्रो भविष्य राम्रो हुन्छ, मिडियाले धेरै माया गर्नुभएको छ भन्ने हिसाबले गर्दाखेरि अनि त्यो पहिलो भिडियो पनि धेरै मिठो सल्लाह सुझाव कमेन्टहरू आइसकेपछि अनि बहिनीलाई मैले अब बिस्तारै अघि बढाउँदैछु भन्नुपर्छ।
बहिनीलाई त्यस्तो बेला फिलिङ जस्तै श्रीराम सरले भने जस्तो दुःख पाएको गीत बनाऊँ है भन्दा कस्तो कस्तो थिङ्क यहाँमा सोचाइ कस्तो यस्तो यस्तो शब्द खालको यस्तो कन्सेप्ट भयो हुन्थ्यो भन्ने कस्तो सोचाइ आयो भन्नु त?
मलाई चाहिँ अब पहिला हजुर हजुर
एउटा पारिवारिक कुरा पनि सोच्नुभयो होला, हरेस पनि खाइसक्नु भयो भन्ने एउटा भन्छ नि, गीत सङ्गीतलाई नै म छोडिदिन्छु, एउटा त्याग गर्छु, म अब सक्दिनँ होला भन्ने एउटा निराशा पनि छाइसकेको थियो होला।
हजुर मैले चाहिँ अब
भनेपछि कस्तो फिलिङ भइरहेको थियो, म कस्तो बनाउँदा ठिक हुन्छ होला भन्ने आफ्नो कन्सेप्ट कस्तो सोच्नु भएको थियो?
हजुर मैले चाहिँ अब म चाहिँ गाएको छोडेको होइन, गाउनलाई चाहिँ छोडेको, अनि मेरो मम्मी बुवाको अवस्थाहरू देखाएर अनि मेरो घरको अवस्था नि देखाएर अनि सबै बटुलेर चाहिँ मैले भिडियो निकाल्छु अनि शब्द चाहिँ आमाकै बारेमा लेखेर चाहिँ निकाल्छु भन्ने सोचेको थिएँ मैले गीत।
किन आमाको त्यति धेरै माया लाग्छ? लाग्छ, सबैलाई नै लाग्छ।
हजुर
मतलब आमा बुवा सम्बन्धी यहाँले चाहिँ गर्न पाए एउटा छोरीको जिम्मेवारी पुरा गर्थे कि भन्ने फिल हुन्छ होला होइन?
हजुर आमा बुवा हजुर हजुर
कुनै केही याद छ आमाको बारेमा, कुनै केही गाउन सकिन्छ अहिले सम्झिँदा?
त्यति याद भएन मलाई।
गीत लिरिक्स त्यति याद नहुन सक्छ होइन?
हजुर
कुनै एउटा गीत सुनौँ नि त आज फेरि पनि। हामी आज विशेष त दर्शक श्रोतालाई मिठो गीतहरू सुनाउन चाहन्छौँ।
धेरै भन्नुभएको छ, मेनुका बहिनीको गीत अलिकति सुनाउनु पर्यो भन्नुभएको छ होइन।
आज विशेष गरी मेनुकाको आवाजलाई नै हामी दर्शक श्रोता कहाँ पुर्याउँछौँ र धेरै दर्शक श्रोताले हेरि पनि सक्नु भएको छ। पारिवारिक अवस्था सोच्दै गर्नुहोला गीतलाई। पारिवारिक अवस्था निकै दर्दनाक छ भन्ने कुरा यहाँले मिडियामा पनि हेर्नु भएको छ। कृपया एउटा तपाईँ हाम्रो सानो सहयोगले बहिनीले नयाँ गीत सङ्गीतमा नयाँ आयाम थप्ने एउटा ठुलो चाहना, एउटा गीत सङ्गीत लोकदोहोरी आधुनिक दुइटै फिल्डका हामी आधुनिक सुन्छौँ होला सायद त्यसो भए है। एउटा बहिनी मिठो आवाजमा यहाँलाई चाहिँ कुनै एउटा आधुनिक गीतबाट सुरु गरौँ त।
धेरै माया गर्ने मान्छे पाएर पो हो कि तिम्रो सामु कुनै बाध्यता आएर पो हो कि, धेरै माया गर्ने मान्छे पाएर पो हो कि तिम्रो सामु कुनै बाध्यता आएर पो हो कि, तिमी बिना बाँच्दिन म भन्ने तिमी पराएको हुन पनि तयार भयौ, छुट्ने कुरा गर्दा मात्रै रुने तिमी जिन्दगीभर मलाई रुवाई रुवाई गयौ।
वाउ, यहाँले सङ्गीत सिक्नु भएको छैन, यदि सङ्गीत सिक्नका लागि हामी सहयोग गर्छौँ।
धन्यवाद।
यति मिठो आवाज छ, बहिनीले सिक्यो भने, हुन त अहिले परिस्थिति लकडाउन छ, देशैभरि विश्वभरि कोरोना आतङ्कले गर्दाखेरि सबैका उद्देश्य लक्ष्यहरू लक्ष्यविहीन बनेका छन्, गन्तव्यविहीन बनेका छन् र भौतारिएका छन् सबै सारा विश्व नै।
हजुर
यस्तो परिस्थितिमा झन् अफिसहरू अथवा सिकाइ शिक्षण संस्थाहरू खुल्ने कुरा भएन। तैपनि हामी बहिनीको यति मिठो आवाज छ, हामीले बहिनीले भोकल सिक्यो भने आधुनिक पनि उत्तिकै राम्रो छ है भन्ने कुरा प्रतिक्रिया त आइ नै रहेको छ।
कोही सहयोगीदाताहरू पनि हुन सक्नुहुन्छ जस्तो लाग्छ। र यहाँहरू कृपया बहिनीको स्वर कस्तो लाग्छ, यहाँहरूले सकेसम्म यो मिठो प्रतिभा जो भित्रै हृदयदेखि गाउनुहुन्छ, हृदयका पीडाहरूलाई चाहिँ ठ्याक्क हृदयबाटै चाहिँ आवाज निकाल्नुहुन्छ र मिठो आवाजमा उन्नुहुन्छ र सजाउनुहुन्छ, तपाईँहरूमाझ प्रस्तुत गर्नुभएको छ। मैले गीत गाइरहन लगाएको छु, फेरि यहाँले अनर्थ नसोच्नु होला। एकचोटि फेरि अर्को कुनै गीत सुन्छौँ हामी है।
यति माया गरेकी छु कि तिम्रै नाममा चल्छ यो ढुकढुकी, कसलाई सोध्ने होला यो स्वार्थी संसारमा, कसलाई सोध्ने होला।
कसलाई सोध्ने होला।
घाम हेर्छु टोलाउँछु, जुन हेर्छु बोलाउँछु, मेरो माया कहाँ छन् कहाँ खोज्ने होला।
वाह, भागीरथ चलाउनेको मिठो आवाजमा विष्णु माझी र भागीरथले गाउनुभएको थियो होइन।
धन्यवाद।
विष्णुजी।
ठिक छ, यहाँको प्रतिभालाई दर्शक श्रोता कहाँ छोडिएका छौँ हामीले, छोड्छौँ, कस्तो लाग्छ हरेक गीतमा प्रतिक्रिया कमेन्ट गर्दै गर्नुहोला। जहाँबाट हेर्दै हुनुहुन्छ यहाँ सबैलाई म नवीन खड्काले पनि हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि पनि सीतारामजीलाई सोध्न चाहेँ, यस्तो प्रतिभाहरूलाई सारा दर्शकको साथ त अवश्य मिल्नेछ एक दिन। बहिनीको स्थान धेरै देखेर यहाँ ल्याउनु भएको छ, बहिनीले अझै के कस्तो सोचिराख्नु भएको छ, कस्तो हुँदैछ बिचमा बहिनीको प्रगति गीत सङ्गीतमा, दर्शक श्रोताहरूको माया, अनि बिचमा केही शुभचिन्तक फ्यान फलोवरले चाहिँ बहिनीलाई के कस्तो प्रतिक्रिया दिनु भएको छ एज अ गार्जियनको रूपमा हजुरले बहिनीलाई चाहिँ यसरी प्रस्तुत गर्दा, बहिनीलाई प्रतिभालाई यहाँसम्म ल्याउँदा?
विशेष त मेनुका बहिनी लक्की पनि भन्न चाहन्छु बहिनीलाई म। मैले छोटो समयमा बहिनीले धेरै फ्यान फलोवरहरू बढाउनु भएको छ, लगभग धेरै माया गरिदिनु भएको छ बहिनीको आवाजलाई त। लगभग अहिले तत्कालै आधुनिक सुगम सङ्गीत मात्रै अब यो लकडाउन हुने भने 20वटा उसको बहिनीलाई गाउनको लागि पेन्डिङमै छ, 20वटा त्यो आधुनिक गीत त। सँगै अब दोहोरी गीतहरू पनि अब बहिनीलाई मलाई प्लस दुई दाजुबहिनीलाई पनि अब लोकगीतहरू पनि लगभग 3-4वटा गाउने अफर छ अहिले, आधुनिक अलिक बेसी छ। र बहिनीको आधुनिक टोन अलिकति मिठो लाग्छ है मलाई नि। अब म एउटा दोहोरी फिल्डको भए पनि तर आधुनिक गीतमा टोन अझै मिठो लाग्छ बहिनीलाई खुलेर भन्नुपर्दा। र विशेष गरी बहिनीको प्रगति छ तर समयले अलिकति साथ दिइराखेको छैन होइन। अब विभिन्न मिडिया साथीहरू कति त रिसाएर मैले भनिसकेको छु, ब्लक पनि हान्नु भएको छ मलाई। अब यो समस्याले गर्दाखेरि भेट हुन नसक्ने अवस्था छ, यसमा महामारी छ।
महामारीको बेलामा
अब आफ्नै बुवालाई, आफ्नै आमालाई, आफ्नै श्रीमतीसँग धेरै नजिक बस्न डराउनु पर्ने अवस्था छ होइन। अब त्यही भइरहँदाखेरि अब साथीहरू रिसाउनु पनि भएको छ, कतिपय मिडिया साथीहरू धेरै मिडियाले खोजिराख्नु भएको छ बहिनीलाई र धेरै मिडियाले सपोर्ट गर्नु खोज्नु भएको छ। र एउटा स्पष्टीकरण के गराउन चाहन्छु भने धेरै मित्रहरूले इन्द्रेणीमा लगेन भनेर एकदम गुनासो गर्नुभएको छ है। यसमा म के प्रश्न गर्न चाहन्छु भने इन्द्रेणीको कार्यक्रम अहिले सञ्चालनमा छैन।
मैले सोधौँला भन्ने खोजिरहेको थिएँ यो क्वेसन, किन धेरै जसो दर्शकको इन्द्रेणीमा लानु पऱ्यो भनेर
एकदम एकदम धेरैको त्यो लान पऱ्यो भन्ने छ, तर तपाईँलाई कस्तो भने अहिले इन्द्रेणी सञ्चालनमा छैन, यो कोरोनाको कारणले गर्दाखेरि सञ्चालन भइराखेको छैन होइन।
हो, सामाजिक काम लगायतका केहीमा पनि कलेजदायक हुन्छ।
सामाजिक व्यस्त हुनुहुन्छ र हामीले कुरा गरिराखेका छौँ। लकडाउन खुलिसकेपछि टिका सानुजीले पनि भन्नुभएको छ अब बहिनीलाई इन्द्रेणीमा आउनुपर्छ, ल्याउनुपर्छ भन्ने कुराहरू भइराखेको छ। र सँगै अब इन्द्रेणीमा लाने योजना छ र बहिनीलाई स्पेसल खटेर अब म दोहोरी गाउँछु भनेर बहिनीले दोहोरी गाउनलाई चाहिँ अलिकति गाह्रै छ। अब बिचरा अब त्यति गीत सङ्गीतमा नजिकसँग निहालेर सुन्न नपाउनु भएको मान्छे होइन। अब त्यही कारण अब दोहोरी हेर्ने मौका अब मोबाइलै थिएन, अब कहाँबाट सम्भव हुन्छ।
जिल्ला राजधानीबाट नजिक भए पनि भूगोलै धेरै टाढा छ, मैले देखेअनुसार चाहिँ म आफू पनि फिल्डमा गएको छु त्यहाँ।
टाढा छ होइन। हजुर हजुर, एकदम तपाईँ जानुभएको छ। अनि त्यही कारणले गर्दाखेरि अब बहिनीलाई दोहोरी खटेर अब उतिखेर 30 सेकेन्ड लगभग 45 सेकेन्डभित्र चाहिँ सवालको जवाफ गर्न गाह्रै हुन्छ होइन। अब उहाँले अब अस्ति गाउनुभयो एउटा आमा सम्बन्धी भएर अब उहाँले अब कसरी गाउनुभयो होइन, मसँग एउटा दोहोरी चाहिँ गाउनु भएको छ। र अब उहाँले अब आगामी दिनहरूमा दोहोरी स्पेसल्ली दोहोरीको रूपमा चाहिँ म बहिनीलाई चिनाउन चाहन्न अहिले होइन, एकदम स्पेसली दोहोरी गाउनु।
होइन, धेरै प्रश्न पनि बिचमा जस्तै कमेन्टहरू दर्शकको आएछ, आधुनिक पनि राम्रो छ बहिनीको, बहिनीले आधुनिकतिर पनि पुसअप गर्नु पऱ्यो भन्नुभएको छ।
अच्छा
फेरि लोकदोरी पनि उत्तिकै मिठो गाउनुहुन्छ, लोक टोनहरूको यति मिठो छ अहिले दोहोरीको नभए पनि होइन।
मिठो गाउनुहुन्छ, मिठो छ।
त्यस कारणले बहिनीलाई यो विषयमा थोरै हामीले कन्फ्युज, बहिनीलाई नै यो विषयमा सोद्धा ठिकै होला। बहिनी तपाईँलाई विशेष चाहिँ एउटा जर्नल चाहिँ मैले फेरि दर्शक श्रोतालाई यो क्वेसन नभन्दा दुइटै मिठो छ मेरो हाम्रो लागि, बहिनीले सकेसम्म भर्सटाइलिस भएर चाहिँ दुइटै गीत गाउन सकोस्, आए कि दर्शक श्रोताले पनि त्यस्तै रुचाउनु, धेरै गाई गाएका त्यस्ता छन् जसले लोकलाई पनि मजाले नयाँ दिएर गाउन सक्नुहुन्छ, आधुनिकलाई पनि उत्तिकै नयाँ दिएर गाउन सक्नुहुन्छ जस्तो लाग्छ।
एकदम एकदम।
बहिनीलाई विशेष चाहिँ चासो लाग्ने, नसोधेकै राम्रो हुन्थ्यो, सोधिहालेँ होइन, दर्शकले फेरि किन सोधेको भन्ने होला।
कहिलेकाहीँ मान्छे आफ्नै दर्शक हुन्छन्, कोहीले आधुनिक मन पराउँछ, कसैले लोक मन पराउँछ होइन, विभिन्न जर्नर नै हुन्छ।
कहिले दोहोरी मन पराउँछ।
त्यस कारणले बहिनीलाई चाहिँ दुइटै राम्रो लाग्छ कि अथवा स्पेसल्ली कुन चाहिँ अलिक प्यारो लाग्छ? सुरुमा तपाईँले स्टार्टिङ फेजमा कुनबाट सुरु गर्नुभएको थियो, आधुनिक या दोहोरी?
मैले दोहोरी नै गरेको थिएँ।
सुरुमा गाउँदा यहाँलाई चाहिँ गाउँमा घरमा गुनगुनाउँदा अथवा भाँडा माझ्दा अथवा मेलापात जाँदा गोठालो जाँदा होइन गर्नुभएको थियो, कुन गीत याद छ?
मैले त्यति याद भएन। मैले एउटा चाहिँ नजाऊ है सानो पँधेरीमा भन्ने चाहिँ सुन्थेँ है।
ए सुनौँ त है, सुनौँ न त त्यसो भए आज एकचोटि पहिलोचोटि त्यो
वीरेन्द्र विश्वकर्माजीको
खासै अलि राम्ररी चाहिँ सम्झेको छैन मैले है।
पहिले गाउनुहुन्थ्यो भनेपछि अब
पहिला चाहिँ गाउनुहुन्थ्यो, शब्द त्यति याद छैन।
हजुर हजुर।
त्यसपछि चाहिँ आफूले थाहा हुने गरी ल है ला मेरो ठिकै छ, अरूले पनि ठिकै भने भन्नेदेखि कुन चाहिँ गीत गाउनुहुन्थ्यो बढी?
अलि त्यस्तो अलि म बुझ्ने भएर उ गरेपछि चाहिँ मैले यही आँसीहरू नै सुन्ने गरेको।
ए अहिले नयाँ गीतहरू पनि सुन्नु भएको छ, मिठा गीतहरू? अघि एउटा गाइसक्नु भएको छ खेमसेन
अहिले अलि प्रयास गरिरहेको छु मैले। अलि टाइम पनि अब इन्टरभ्यू लिन यताउता हिँडिरहनुपर्छ, अनि अलि टाइम पनि भएको छैन, पुगेको छैन मलाई सुन्नलाई।
त्यति बेला त्यति सुन्न पनि पाउनु भएन, जति सुन्नुभयो त्यति क्याच गर्नुभयो, गाउनुभयो नि त, टपक्क टिपेर जस्ता जस्तै आफ्नो स्वरमा चाहिँ झपक्क राख्नुभयो।
हजुर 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 हजुर।
ठिक छ, हामी एउटा कुनै एउटा मिठो गीत सुन्छौँ बहिनीको एउटा यति बेला है।
हुन्छ,
आधुनिक सुन्छौँ कि लोकदोहोरी?
लोकै सुनाउँछु ल।
ल
कहाँ छौ पैसासँग माया नाप्ने मान्छे, मेरो चित्त जलाएर आगो ताप्ने भान्से हो, आगो पठाइदेऊ। जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रै यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सियो र धागो पठाइदेऊ। धन्यवाद।
वाह, जति सुन्यो उति सुन्नु सुन्नु भयो। यो सम्भवतः बहिनीको आवाज, मेनिका परियारको आवाज हामी दिनभरि सुन्यो भने नि हामीलाई उत्तिकै आनन्द आउँछ होला। दर्शक श्रोतालाई कस्तो भइरहेछ कृपया यहाँहरूले पनि प्रतिक्रिया दिँदै गर्नुहोला र सारा नेपाली कहाँ मेनका परियारको आवाजलाई पुर्याइदिनु होला।
आनन्द आउँछ।
यति राम्रो प्रतिभा जो चाहिँ धादिङमै नखुम्चियोस् भनेर केही मिडियाहरूमा, योभन्दा अगाडिका मिडियाहरूमा पनि आइसकेको अवस्था छ भने यति बेला हामीले यो लकडाउनको समय अवधिलाई चाहिँ विशेष ख्याल गर्दै होइन, हामी आफै पनि अब सञ्चालक टिमले मास्क लगाउँदै उहाँहरू चाहिँ आफै पनि पहिलेदेखि भइरहेको कारणले उहाँहरूलाई हामीले मास्क नलाए पनि केही फरक नपर्ला भन्ने यो हाम्रो बुझाइ चाहिँ होइन। त्यस कारणले उहाँहरूले चाहिँ त्यति अनुहारका लागि पनि अब दर्शक श्रोतालाई ट्याक्क देखाइदिउँ भनेर पनि लगाइएको छ। त्यस कारणले यो विषयलाई पनि धेरै प्रतिक्रिया नदिइदिनु होला भन्न चाहन्छु सुरुमै। त्यही पनि ठिकै छ, दिनुभयो भने त्यसलाई हामी सहौँला भोगौँला भन्दै यति बेला हामी दोहोरी कतिको गाउनुहुन्छ बहिनीले, योभन्दा अगाडि सुनेका पनि थियौँ। बहिनीको मिठो दोहोरी गीतसँगै एउटा आधुनिक सुनौँ है फेरि।
हुन्छ।
पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। हो पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँको। हो पानीको फोका जस्तै फुट्यो हाम्रो माया।
फुट्यो हाम्रो माया। वाह, कति मजाले आफ्नैपन छ है। अब मिठो आफ्नोपनलाई नछोड्नु होला भन्न चाहन्छौँ र यति भन्दै अलिकति समय पनि हामी लगभग लगभग ठिकै ठिकै पनि भइसकेको छ। मेनिका परिवारलाई विशेष विशेष जलजला टिभी म अनि त्यसै गरी म नवीन खड्का, त्यसै गरी ओली अनलाइन टिभी परिवार विशेष धन्यवाद दिन चाहन्छौँ। यति मिठो आवाज सुनाइदिनु भयो। यहाँको प्रतिक्रिया, यहाँको मिठो सल्लाह सुझाव पनि लेख्दै गर्नुहोला र कस्तो लाग्छ सकेसम्म मन परेसम्म सारा नेपाली कहाँ देश विदेशमा पठाइदिनु होला र यो प्रतिभालाई अझै प्रस्फुटित गर्न यहाँको एक हौसला प्रदान होस् भन्न चाहन्छु। हामी दोहोरीलाई फेरि पनि अर्को सेसन पछि गर्नेछौँ होइन सीतारामजी?
अर्को अलिकति सहज भइसकेपछि
के भन्न चाहनुहुन्छ? हामी एउटा अन्तिममा गाउनेछौँ र बहिनीको पारिवारिक अवस्था थोरै अघि थोरै हटचिङ फेरि किन फेरि मिडियामा रोनाधना धेरै गर्यो भन्ने कुरा पनि प्रतिक्रिया दिएन। जस्तो पीडा छ बहिनीलाई, त्यो पीडा त हामीले उजागर गरिदिनै पर्छ भन्ने लाग्छ। हामी एउटा गीत सुन्छौँ र बहिनीको थोरै पारिवारिक कुरा गरेर छुट्टिन्छौँ। अनि सीतारामजीसँग भएका केही छुटेका कुराहरू छन् भने एकचोटि यहाँनिर भनिदिनु होला, भन्न बाँकी कुराहरू फेरि।
अब बाँकी कुरा भनेको अब त्यही हो, बहिनीलाई विशेष सपोर्ट गरिदिनु होला। देश विदेशमा जतिले हेरिराख्नु भएको छ होइन बहिनीको इन्टरभ्यूहरू, र बहिनीलाई अब यो लकडाउनको अवस्थामा झन् निकै नाजुक अवस्था पनि रहेको छ होइन। अब बहिनी यसै त अब एउटा दुःख पीडासँग झेल्दै आउनु भएको छ। मैले जति सकेको छु मैले सपोर्ट गरिरहेको छु अहिलेसम्म त। अब मलाई पनि एकदम भनौँ न बहिनीलाई सधैँ सपोर्ट गर्नु मैले यही रफ्तारमा यही तरिकामा नसकौँला होइन। त्यसै कारणले गर्दाखेरि यहाँहरूबाट पनि आर्थिक भौतिक के सक्नुहुन्छ त्यो सपोर्ट गरिदिनुको लागि अनुरोध गर्दछु। र बहिनीको अब एउटा गीत सङ्गीत सम्पूर्णमा र एउटा गीत अब बहिनीको लागि अडियो खर्च मैले गरिदिएको छु होइन।
गीत सङ्गीत सबै सम्पूर्ण।
त्यसको लागि अब भिडियोको लागि यहाँहरूले आर्थिक सपोर्ट गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ पक्कै पनि हाम्रो सम्पर्क नम्बर हुनेछ होइन।
दर्शक श्रोता मनकारी मान्छेहरू हुनुहुन्छ एकदमै,
मनकारी मान्छेहरूले हाम्रो जलजला टिभीमा चाहिँ नम्बर पाउनुहुनेछ, सम्पर्क गर्नुहुनेछ होइन, र त्यो गरिदिनु होला।
सम्पर्क गर्यो।
र त्यसै गरी ओली अनलाइन टिभीलाई पनि यहाँले विशेष गरी हेर्नु भएको छ भने सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला।
टिभी
र अनि अन्तिममा नम्बर छोड्नुहुन्छ, बहिनी आर्थिक अवस्थामा आर्थिक हिसाबले सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो Oli online टिभीमा पनि सम्पर्क गर्नुहोला भन्दै बहिनीको प्रतिभालाई अझै हामी निखार्दै प्रयास गरिराखेका छौँ।
online TV, online TV गर्छ।
बहिनीलाई अब सङ्गीत सिक्नको लागि एउटा खुसीको कुरो बनिरहेको छ। अमेरिकाबाट नौबाग परिवारले परिवार सबै मिलेर चाहिँ 2 वर्षको लागि सङ्गीत क्लासमा कति फी लाग्छ त्यो सपोर्ट गर्ने पनि त्यो अब हिजो पुरा आइसकेको छ र हिजो फिक्स पनि भइसकेको छ।
वाउ,
र उहाँलाई पनि विशेष सम्झन चाहन्छु यतिखेर बहिनीको भविष्यको लागि। उहाँले भन्नुभएको छ मेरो मेहनत खेर नजाओस्, हरेक काम गर्दै जाँदाखेरि बिचमा गएपछि ए नगरौँ कि भन्ने हुन्छ, तर यसरी नछाड्नु, त्यो सीमा पार गर्नु भने जब त्यसपछि जिन्दगीको आनन्द छुट्टै हुन्छ, सङ्गीतको आनन्द छुट्टै हुन्छ।
ओ
मेरो मेहनत खेर नजाओस् भनेको छ। बहिनीलाई अनुरोध गर्छु एकदम आफूलाई एकदम सिरियस रूपमा लिएर मैले मेरो यही फिल हो, मेरो जिन्दगी नै यसमा व्यतीत गर्न चाहन्छु र मेरो कलाकारलाई सबै ठाउँमा पुगोस् भन्ने चाहनुहुन्छ भने बहिनी विशेष गरी ख्याल गर्नु होला भन्दै यही अनुरोध गर्न चाहन्छु। र ईश्वररूपी दर्शक जतिले हेरिराख्नु भएको छ यहाँले लाइक कमेन्ट्स अनि सेयर त्यसै गरी सब्सक्राइब पनि गर्नु होला अनि बेल आइकनमा ट्याक्क थिचिदिनु होला होइन। यही अनुरोध गर्दै बाँकी अब बहिनीसँग होला कसरी गर्नु
thank you. बहिनी, बिचमा जति अन्तर्वार्ताहरू लिनुभयो, गीत सङ्गीत सुनाउनु भयो, प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ? मैले अघि सुरुमै सोध्नुपर्ने क्वेसन थियो, अन्तिम सोध्दै गएँ।
हजुर, आजसम्म त धेरै धेरै राम्रो आएको छ है कमेन्टहरू, धेरै धेरै माया गर्नुभएको, धेरै दिदीबहिनी दाजुभाइ आमा बुवाहरू हुनुहुन्छ है, जतिले नै हेरिरहनु भएको छ, अझै राम्रो गर भनेर चाहिँ मेरो हौसला चाहिँ बढाइराखिदिनु भएको छ, धेरै धेरै माया गर्नुभएको। अनि दाइले अघि नै भनिसक्नुभयो है, नौबाग परिवारबाट चाहिँ सपोर्ट गर्नुभएको छ, उहाँलाई पनि म अहिले विशेष सम्झिन चाहन्छु है, आफ्नै छोरीलाई जस्तो गरेर चाहिँ मलाई हेल्प गर्नुभएको छ।
हेल्प गर्दै हुनुहुन्छ होइन सङ्गीत क्लासको लागि गर्नुभएको जस्तै हो।
हजुर, हेल्प, हजुर हजुर, हेल्प गर्नै हुनुहुन्छ अब।
बहिनीलाई अझ विशेष अस्ति एउटा गिफ्ट पनि आएको छ होइन, ठुलै ट्याब चाहिँ।
हजुर हजुर
ट्याबै छ
ठिक छ, ठिक छ।
हजुर हजुर
यस्तै खुसीहरू बिचमा बहिनीको मुहारमा खुसी देख्न पाइयोस्।
हजुर।
र कतिको मिस गर्नुहुन्छ यति बेला दर्शक श्रोता सामु आमा बुवा, अनि जसले चाहिँ पछि जन्म दिइसके पश्चात आफ्नै दिदी जो ठुल दिदी, यहाँको माइली दिदी, कति बहिनी हुनुहुन्छ अरे सबै? हाम्रो दर्शकहरूलाई पनि चार दिदी बहिनी होइन त?
हामी चार दिदी बहिनी। हजुर।
अनि तपाईँ ठुल दिदी कहाँ बस्नुभयो?
माइली।
माइली दिदी कहाँ यहाँले चाहिँ बसेर त्यहाँ चाहिँ आफैले गीत गुनगुनाउने, त्यहीँबाट सबै कुरा सिक्नुभयो।
हजुर, माइली दिदी। हजुर, त्यहीँबाट सुरु भइरहेको छ। हजुर,
बच्चैपनदेखि नै माइली दिदीसँगै रहनुभयो नि त यहाँ?
बच्चैपनदेखि भन्दा नि लकडाउन, हजुर हो भन्दा नि भयो। लकडाउनमा चाहिँ म घर गएको थिएँ, अनि लकडाउन पछि अलि लकडाउनभन्दा अघि चाहिँ घर आएपछि चाहिँ, घरबाट आएपछि चाहिँ दिदीकोमै हो।
अनि आमासँग त सम्पर्क छैन नै भन्नुभयो, किनकि भोलि आमा भेटिनु होला र आमाको यो मानसिक अवस्था सन्तुलन गुमेको अवस्थाले अहिले व्यवहारिक चाहिँ कुन ठाउँमा हुनुहुन्छ, आफ्नो ठुल दिदी तपाईँहरू कसैलाई थाहा छैन होइन?
हजुर हजुर, छैन अहिलेसम्म।
सम्पर्कविहीन हुनुहुन्छ।
हजुर,
उहाँको आमा चाँडै भेट्न पाइयोस् र आमाले पनि आमाको उपचारमा स्वास्थ्यमा एकदमै सपोर्ट गर्न पाइयोस्। भगवान् रूपी दर्शक श्रोताहरूले, नेपालीहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दछौँ। र बुवासँग कुराकानी भएको छ पछिल्लो पिरियडमा? थप
बुवासँग अहिले त भएको छैन।
कुराकानी बिचमा केही कुराकानी हुन्छ बुवासँग केही?
दिदीसँग मात्रै हुन्छ?
केही समयपछि अघि चाहिँ भएको थियो बुवासित, अनि अहिले चाहिँ अनि राम्रो गरेछस्, राम्रो गर, अगाडि बढ भन्नुभयो।
के भन्नुहुन्छ बुवाले?
अनि उहाँले पनि अब हामीले गर्न सकेनौँ, त्यो सहयोग चाहिँ सीताराम दाईले गर्नुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद भन्नुभएको छ होइन। अनि त्यही भन्नुभएको छ, राम्रो अगाडि बढ, आफ्नो नराम्रो बाटो नहिँड भन्नुहुन्छ।
यति बेला तपाईँलाई आफूलाई फिलिङ लाग्ने फिलिङ चाहिँ हुन्छ नि, मनमा लाग्ने पीडा, मेरो आमा बुवा साथमा भइदिएको भए, आमासँगै भइदिएको भए मसँग मेरा हरेक सपनाहरू चाहिँ मेरो यो यात्रामा सायद मैले धेरैलाई यति धेरै गुहार्न पर्थेन होला भन्ने फिल हुँदैन?
हजुर। हजुर हुन्छ।
कस्तो फिलिङ हुन्छ? कति मिस गर्नुहुन्छ एकदमै आमालाई?
आमालाई म एकदम मिस गर्छु, दिनमा नि धेरैचोटि गर्छु कि खाँदा नि, अब बाहिर हिँड्दाखेरि अब अरूको मम्मीहरू देखेर हात समातेर हिँडिरहेको हुन्छन् होइन, त्यो पनि देखेर आमाको याद आउँछ। तर म चाहिँ अब अलि मनलाई चाहिँ कठोर पारेर होइन, बाहिर चाहिँ खुसी नै जस्तो भएर हिँड्छु।
आमा साथमै भइदिएको भएले
हजुर।
तपाईँको प्रतिभा सायद आमाले देख्न त पाउनु भएको छैन होला। आमा स्वस्थ जीवन हुन्थ्यो भने, मानसिक रोगी नभएर स्वस्थ जीवन हुन्थ्यो भने तपाईँको प्रतिभालाई आमाले देखेको भए आमा कस्तो फिल गर्नुहुन्थ्यो होला, सोच्नु भएको छ?
हजुर।
बहिनी छोरीले यस्तो गर्दैछ भन्ने एउटा प्रतिभा यस्तो हुँदैछ भन्ने आमाले कहीँ कतै देख्नु भएको छ भने कस्तो फिल गर्नुभयो होला भने तपाईँलाई कुनै केही भन्न सक्नुहुन्छ?
आमाले देख्नु भएको छ भने पक्कै नै धेरै खुसी हुनुहुन्छ। अब कसैलाई
छोरी आफ्नै हो अथवा के छ भन्ने ठम्ब्याउन सक्नुहुन्छ कि सक्नुहुन्न? आमाले थाहा छैन होला होइन सम्भवतः।
आमाले हजुर त्यस्तो छुट्याउन सक्नुहुन्न, कहिले जेठीलाई कान्छी कहिले माइली भन्नुहुन्छ, त्यति साह्रो थाहा हुन्न। फेरि कहिले चाहिँ राइटै भन्नुहुन्छ, जेठीलाई जेठी नै।
अनि यस्तो नभइदिए हुन्थ्यो, मेरो मात्रै किन भयो होला मेरो जीवनमा, अरूका त सबै मजाले दसैँ तिहार आउँदा आमा बुवासँग सँगै हुन पाउँछन्, चाडपर्व एवं हरेक ठाउँमा, यस्तो किन भइदियो, नभइदियो हुन्थ्यो भन्ने हुँदैन?
हजुर एकदम हुन्छ।
हुन्छ?
हजुर।
बढी के कुरामा तपाईँलाई त्यस्तो एकदम मिसिङ, सम्झना लायक, सम्झँदा आफूलाई भावुक हुन्छ नि फिलिङ, कसैकोमा चाहिँ दसैँ तिहार आउँदा चाहिँ मजाले चाहिँ परिवारसँग रमाइरहेका हुन्छन्, तपाईँलाई त्यस्तो एकदम पीडाबोध हुँदैन, फिल त्यस्तो लाग्दैन अहिले सम्झँदा?
हजुर एकदम लाग्छ, मेनली दसैँ तिहारमै हो है। अनि आमा खुवाउने औँसीमा एकदम, आमा खुवाउने औँसीमा अरूले आमाको मुख हेरेर यताउता गर्दा चाहिँ एकदम याद आउँछ मम्मीको मलाई। अनि मेरो मम्मी पनि मेरो साथमा हुनुभयो भए चाहिँ मेरो नि यस्तो दिन हुन्थ्यो होला जस्तो लाग्छ मलाई, लाग्थ्यो।
अब के गर्न सक्छु जस्तो लाग्छ मम्मीका खुसीका लागि, मम्मीको आँखी बाँकी जड्नको लागि? ठिकै छ, मेरो आमा यस्तो अवस्था रहे पनि मेरो आमा भेटिन साथ मैले राम्रो प्रगति गरेँ भने मम्मीका लागि गर्न सक्छु भन्ने केही बिचमा कल्पनाहरू, सपनाहरू बुनिराख्नु भएको छ?
हजुर। अब सबैको माया सपोर्ट पाएँ भने चाहिँ मैले है अब मेरो लक्ष्य पुरा भएर म अलिक कमाउन सक्ने ऊ भएपछि चाहिँ मैले मम्मीलाई चाहिँ ट्रिटमेन्ट गर्छु सोचिरहेको छु। मम्मीलाई सकेभर चाँडो खोजेर कहाँ हुनुहुन्छ है, खोजेर चाहिँ ट्रिटमेन्ट गरेर राम्रो अवस्थामा राख्ने विचार छ मेरो चाहिँ।
अहिले कहाँ हुनुहुन्छ? कि टुङ्गो छ छैन?
हजुर छैन।
अहिलेसम्म आमाको अत्तोपत्तो छैन है। बुवाले के गर्नुहुन्छ? ज्यामी गर्नुहुन्छ अथवा अहिले बुवाको अवस्था अलि आर्थिक अवस्था, उमेरले पनि बुढो भएर केही गर्न नसक्ने अवस्था बनिएको छ भन्ने नि सुनिरहेको थिएँ मैले, त्यस्तो हो?
हजुर हजुर। हजुर अब उमेर नै भइसक्यो, अब काम चाहिँ अहिले केही गर्नुहुन्न, बाबाले घरमै बसिरहनुहुन्छ, दिदीहरूले अलिअलि खर्च पठाइदिनुहुन्छ।
अहिले दिदीहरूले नै सबै सहयोग यहाँलाई दिदीबाटै आश्रित चल्नु भएको छ।
हजुर। हजुर।
अब पराई घर गएको दिदी बहिनीले त सधैँ कति नै हेर्न सक्ने एउटा भोलि कान्छी बहिनी हो, भोलि बहिनीले राम्रो प्रतिभा प्रस्तुत गर्दै जाँदा सबैले, समाजले, राष्ट्रले यति मिठो आवाजलाई चिन्दै जाँदा चिन्दै गएछ भने बहिनीले पनि त्यो गुण त तिर्ला होइन?
हजुर हजुर। हजुर हजुर एकदम।
के भन्नुहुन्छ दिदीहरूसँग कुराकानी हुँदा अहिले मलाई गर्नुभएको छ, म पछि गर्छु भन्नुभएको हुन्छ कि के छ कुराकानी, केही सल्लाह हुन्छ?
अब त्यस्तो त हुँदैन, अब तैँले खाएको तैँले लाएको तेरो पैसा चाहिँदैन भन्नुहुन्छ मलाई है। तेरो खुसी नै हो, खुसी नै हाम्रो खुसी हो, तैँले खायो तैँले उ गर्यो भनेर रिस चाहिँ गर्नुहुन्न। भेना पनि त्यस्तै हुनुहुन्छ है, उहाँले पनि तिमी नराम्रो नसोच, हामीले हेप्छ, दिदीलाई हेला गर्छ, बहिनी ल्याएर राखिस्, त्यस्तो चाहिँ नेगेटिभ सोच्नुहुन्न। तिमी राम्रो गर, तिम्रो भविष्य बनाऊ, तिमीबाट हामीलाई केही नि चाहिँदैन, त्यो चाहियो यो चाहियो नि भन्दैन, तिम्रो भविष्य उज्जवल बनाऊ भन्नुहुन्छ।
हामी पनि त्यही भन्न चाहन्छौँ। बहिनीको एकदम उज्जवल भविष्यको कामनासहित हामी अन्तिममा छौँ। बहिनी मिठो आवाज सुनेर आजको हाम्रो यो छलफल जस्तो भनौँ
भलाकुसारी।
चाहन्छौँ होइन। बहिनीको मिठो आवाज अन्त्यमा सुन्न चाहन्छौँ। दुईवटा, एउटा चाहिँ आधुनिक जनरको, एउटा लोकगीतको है फेरि।
हजुर, पहिला चाहिँ म सीताराम दाईकै मलाई मनपर्ने गीत शान्तिश्री दिदीले र अनि सीताराम दाईले गाउनुभएको गीत गाउँछु।
हुन्छ हुन्छ।
छिछि भन्दै समाजले लत्या हो, जुन दिन मेरो चरित्र हत्या भो, यो मनको गहिरो घाउ केले बिसो हुन्छ, मायामा धोका खाएको मान्छे म, कसैले माया गर्छु भन्दा नि मुटु चिसो हुन्छ। हस्, धन्यवाद।
अनि अर्को एउटा आधुनिक जनरको भनेका थियौँ। हामी जाँदा जाँदै एउटा मिठो आधुनिक गीत सुनेर छुट्टिन्छौँ। कृपया एकचोटि बहिनीको आवाजबाट।
तिमीले खाएको कसम साँचो भएको भए, मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। तिमीले खाएको कसम साँचो भएको भए, मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। हस्, धन्यवाद।
वाह, धेरै धेरै धन्यवाद। हामीलाई मिठो समय उपयोग गरिदिनु भयो सीताराम परियारलाई धेरै धेरै धन्यवाद। र छोटो समयको लागि मिठा गीत सङ्गीत प्रस्तुत गरिदिनु भयो मेनुका परियार बहिनीलाई धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, धन्यवाद।
नमस्ते।
जजला टिभी र ओली अनलाइन टिभी यहाँहरूले हेर्नुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरूलाई यति बेलाको मिठो कुराकानीसँगै मिठा मिठा गीत सङ्गीतसँग एउटा उदयमान प्रतिभा जो चाहिँ खुल्ला प्रतिस्पर्धामा यति बेला आएको छ। विश्व महामारी कोरोनाको आतङ्कले त्रसित बनिरहेको बेला एउटा प्रतिभा चाहिँ यस्तै यो आतङ्कको बिचमा चाहिँ प्रस्फुटित भएको छ, जहाँ एकदमै यो यस्ता प्रतिभाहरू हुन्छन्। यी प्रतिभाहरूलाई हामीले हृदयदेखि सम्मान गरौँ र बहिनीको मिठो आवाजप्रति म व्यक्तिगत रूपमा हृदयदेखि सम्मान गर्न चाहन्छु। बहिनीको आवाज कस्तो लाग्छ जलजला टिभी र ओली अनलाइन टिभी हेर्ने दर्शक श्रोताहरूले चाहिँ प्रतिक्रिया र मूल्याङ्कनसहित सकेसम्म सारा नेपाली कहाँ पुर्याइदिनु होला र यहाँहरूको सानो सहयोग कृपया सेयर गरिदिनु होला, त्यति मात्रै अनुरोध गर्न चाहन्छु। र बाँकी यहाँहरूसँग फेरि फेरि पनि रमाइलो भलाकुसारी बहिनीसँग गरिरहनेछौँ। धेरै धेरै धन्यवाद। Thank you so much.